आज कंग्रेस एमालेको करिब 2/3 सरकार छ, तर एउटा तथ्य के देखिएको छ भने अध्यादेश जारी गर्नुभयो, अध्यादेश मार्फत शासन गर्ने, संसदलाई बाइपास गर्ने कोसिस गर्नुभयो। आज के देखिएको छ भने राष्ट्रिय सभामा उहाँहरूसँग बहुमत रहेनछ। हामीले पनि त्यति धेरै ध्यान नदिइराखेको। उहाँले संविधान संशोधनको कुरा गर्दा 2/3 उहाँहरूसँग छैन, संविधान संशोधनको कुरामा हामी जमेर बहस गर्छौँ, जनताका पक्षमा संविधान संशोधन हुन्छ भने हामी तयार छौँ, तर अहिलेका प्राप्त अधिकारबाट पछि हट्न हामी दिँदैन भन्ने हाम्रो प्रतिबद्धता थियो, स्पष्ट बुझाइ थियो। आज आउँदा त सरकार संसद प्रतिनिधि सभामा 2/3 छ भनेर धाक लगाउने सरकार राष्ट्रिय सभामा जाँदा सामान्य बहुमत पनि रहेनछ। अध्यादेश हिजो अस्ति नै पेश गर्नु पर्थ्यो, तर सकिराखेका छैन। आज मात्रै एमालेका महासचिव शङ्कर पोखरेलजीले म यता आउँदै गर्दा, पाल्पामा आउँदै गर्दा फोन गरेर यो अध्यादेश त देशको आवश्यकता छ, सहयोग गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। भन्दा हिजो चाहिँ एक शब्द अध्यादेशको बारेमा कुरै नगर्ने, अस्तिसम्म हुङ्कार गर्दै हुनुहुन्थ्यो, हामी दुई दलीय बनाउने हो, पेलेर जान्छौँ, हामी यसो गर्छौँ भन्नेहरू अहिले चाहिँ हामीलाई राष्ट्रिय सभामा अध्यादेश पास गर्नलाई सहयोग गर्नुपर्छ, गर्नुहोस् भनेर अनुरोध गर्ने ठाउँमा पुग्नु भएको छ। त्यसो गर्दा चाहिँ हामी फेरि पनि जिम्मेवार पार्टी, माओवादी पार्टी, जसले आजको यो दुई दशकको चाहिँ परिवर्तनको हामी एजेन्डा हामीले ल्याएका हौँ, स्थापित गरेका छौँ, बलिदान गरेका हौँ र यो जनताको एजेन्डा बनाएर, राष्ट्रको एजेन्डा बनाएर आज देश यही एजेन्डामा चलेको छ। यसलाई परिमार्जन गर्ने जिम्मा पनि माओवादीकै छ। त्यसैलाई हेरेर हामी कंग्रेससँग निर्वाचनमा गठबन्धन गर्यौँ, तर ओलीजी आज आउँछ भोलि आउँछ, करिब 6 महिना लगातार जसो कमरेड प्रचण्डसँग गल्ती भयो, नेकपा टिकाउनु पर्थ्यो, तपाईँलाई हस्तान्तरण गर्नु पर्थ्यो, प्रधानमन्त्री पार्टी टिकाउनु पर्थ्यो। अब मेरो 69 सिट छ, अर्को चुनाव जाँदा आधा उधी 40-45, तपाईँहरूको 32 छ, बढीमा 15-16, अनि अर्को पल्ट मिलेर पनि के गर्ने, अहिले मिल्दा सरकार बन्छ। हामीले गल्ती महसुस गर्यौँ, अहिले मिलेर जाउँ भनिराख्नुहुन्थ्यो 5-6 महिनादेखि लगातार लगातार। अनि अध्यक्षले भन्नुभयो, संसदमा पनि भन्नुभयो, उहाँले चाहिँ यसो अगाडिबाट मुसार्ने पछिबाट चक्कु हान्नुहुन्छ भन्ने थाहा भएन, म लाटो भयो भन्नु। तर लाटो मात्रै होइन, हामी त्यहाँ हाम्रो एउटा प्रतिबद्धता थियो, विचार मिल्नेहरू नजिक बसौँ, अलि प्रजातान्त्रिक भन्ने लोकतान्त्रिक भन्नेहरू अलि चाहिँ त्यस्ता पार्टीहरू कंग्रेस वरिपरि बस्दा फरक पर्दैन, आफूलाई वामपन्थी भन्नेहरू कम्युनिस्ट भन्नेहरू नजिक बसौँ, जसले सामाजिक आर्थिक कार्यक्रमहरू सोचहरू मिल्छन्, देश रूपान्तरण हुन्छ, राम्रो हुन्छ भनेर गत वर्ष हामी सरकार पनि सँगै बनायौँ। तर अहिले सुन्नमा के आउँछ भने त्यतिखेरै सरकार बनाइराख्दा, अध्यक्ष कमजोरलाई फकाइराख्दा, हामीलाई अब मिलौँ भनिराख्दा नै ओलीजीले कंग्रेसका नेताहरूसँग म चाहिँ 2-3 महिनालाई हो, 2-3 महिनापछि म फेरि तपाईँहरूसँगै मिल्ने हो, प्रचण्डले या माओवादीले मलाई धेरै दुःख दिएको छ, मलाई यति सताएको छ, मलाई थाहा छ भन्नुहुन्थ्यो, अहिले सुनाउनुहुन्छ। तर हामीले त्यो मैले यहाँ आदरणीय जनसमुदाय साथीभाइ कमरेडहरूसँग म के राख्न चाहन्छु भने हामीले नेकपा बनाउन ठिक थियो, किन विचार मिल्थ्यो, जनताको भावना त्यो थियो कि देशमा एउटा बहुमतको सरकार, स्थिर सरकार बनाएर आर्थिक सामाजिक रूपान्तरणको पहल गर्नु राम्रो थियो। आफ्ना सोच त थियो, प्रवृत्ति थियो होला, तर मूल रूपमा कम्युनिस्ट पार्टीहरू एक ठाउँ जानु सही थियो, त्यो टिकेन। हाम्रा पनि कमी छन्। मूल रूपले ओलीजीले संसद विघटन गर्ने दुनियाँतिर जानुभयो, त्यसका विरुद्ध लड्नुपर्ने भयो र हामी फेरि त्यसलाई लोकतन्त्र बचाउँदै, संसद बचाउँदै फेरि हामी निर्वाचन गरेर लोकतन्त्रलाई ट्र्याकमा ल्यायौँ। अनि त्यो बीचमा उहाँले आत्मालोचना आत्मसमीक्षा गर्दा हामी ठिकै त हो, लेफ्टहरू वामपन्थीहरू मिलौँ, अगाडि जाउँ, त्यसको अर्थ कङ्ग्रेसलाई जबरजस्ती माइनस गरौँ भनेको होइन, सकारात्मक प्रतिस्पर्धा गरौँ भनेर गठबन्धन बनायो, सरकार बनायो। तर आज ओलीजीको के अवस्था छ, हामी यसमा दुखी छैनौँ। वामपन्थी शक्तिहरू एक ठाउँ हुनुपर्छ, वामपन्थी जनताहरू एक ठाउँ हुनुपर्छ, विचार मिल्ने प्रवृत्ति मिलेर एक ठाउँ बसेर देशलाई हाँक्नुपर्छ। त्यो नराम्रो होइन, फेरि पनि कोसिस गर्नुपर्छ, फेरि पहल गर्नुपर्छ। तर एउटा कुरा के तथ्य प्रमाणित भयो भने नेकपा बनाउँदा टिकाउन नदिने, त्यसमा सकारात्मक ढङ्गले काम नगर्ने, संसद विघटन त्यो चाहिँ नेकपालाई नै विघटनसम्म पुर्याउने ओलीजी वास्तवमा उहाँ वामपन्थी हुनुहुन्थेन, कम्युनिस्ट हुनुहुन्थेन। उहाँको त्यही प्रवृत्तिले गर्दा त्यो कम्युनिस्ट पार्टी टिकेन। त्यसैले गत वर्ष हामीले जुन वाम सरकार बनायौँ, हामी चाहिँ संयुक्त सरकार बनायौँ, त्यो किन टिकेन भन्दा उहाँको यही प्रवृत्तिका कारणले टिकेन। यसको अर्थ फेरि म यहाँ तपाईँहरूसँग राख्ने कुरा, दीर्घकालिक रूपले फेरि वाम शक्तिहरू, पूर्व माओवादीहरू निकट आउने, समाजवादी क्रान्तिलाई मान्नेहरू निकट हुने, ध्रुवीकरण हुनेमा हामी चाहिँ यसमा गल्ती गर्यौं भन्ने होइन, हामी पहल गर्नै पर्छ।
र अन्ततः एमाले त्यहाँ रहनुभएका देशभक्तहरू, क्रान्तिकारीहरू, इमान्दार साथीहरू यो कुरा बुझ्दै जानुहुन्छ। एक ठाउँ ध्रुवीकृत हुनै पर्ने ठाउँ पुग्छ। नेपालले एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने नेपाली जनताले त्यो चाहेको छ। त्यसको पहल माओवादीले लिएको छ र माओवादीले लिन्छ। र म यहीँनिर तपाईहरुलाई के राख्न चाहन्छु भने इतिहासको शिक्षाबाट माओवादी बलियो भयो, जसको एजेन्डा सही छ, क्रान्तिकारी छ, जसको नेतृत्व क्रान्तिकारी छ, त्यसको वरिपरि मात्रै वामपन्थीहरूको एकीकरण, त्यसपछि ध्रुवीकरण चाहिँ सही हुन सक्छ भन्ने इतिहासले पाठ सिकाएको छ। त्यसको लागि म आज यो मञ्चबाट अपिल गर्ने, हाम्रो पार्टीले अपिल गर्दै आएको कुरा के भने हामी माओवादीहरू, माओवादी पार्टी आफू पहिले चाहिँ सुदृढ हुनुपर्छ, एकताबद्ध हुनुपर्छ र मात्रै सबै वाम शक्ति र देशभक्त शक्ति र प्रजातान्त्रिक अथवा लोकतान्त्रिक शक्तिहरूलाई हामी ध्रुवीकृत गर्दै देशलाई हामी सही दिशामा लान सक्छौँ भन्ने तथ्यले प्रमाणित गरेको छ। त्यसैले आज हामी तेस्रो अधिवेशनमा बसिराख्दा, उद्घाटन समारोहमा सहभागी भइराख्दा माओवादी पार्टीले आफूलाई सुदृढ गर्ने, आफूलाई शुद्ध गर्ने र जनताको बीचमा गएर विगतमा हामीले पाएको जनमतलाई सही ढङ्गले सदुपयोग गर्न नसक्दाका कारणहरू, हामीले चाहिँ नेकपा निर्माण गरेर त्यसलाई टिकाउन नसक्दाका कारणहरू, गत वर्ष वाम सरकार बनाएर टिकाउन नसक्दाका कारणहरू र हामी आफै पनि कंग्रेस एमालेसँग सङ्गतले हाम्रा कैयौँ कार्यशैलीमा आएका स्खलनहरूका कुरा जनतासँग स्पष्ट रूपले राख्दै हामी जनताको बीचमा जान चाहन्छौँ। आत्मालोचना ढङ्गले, आत्मसमीक्षक ढङ्गले जनतामा जानु जरुरी छ, जनतामा जानुपर्छ। त्यसो गर्दा मात्रै हामी जनतासँग एकाकार हुन सक्छौँ। अहिलेको व्यवस्थालाई परिमार्जन गर्दै समाजवादी व्यवस्थासम्म पुर्याउन सक्छौँ। तब मात्रै हामी जनताको विश्वास प्राप्त गर्न सक्छौँ। यो चाहिँ फेरि हाम्रो आफ्नो आत्मसमीक्षा र आफ्नो प्रतिबद्धता हुन जरुरी छ। म यही कुराहरू राख्दै यहाँहरूलाई चाहिँ फेरि पनि आज कंग्रेस एमालेको करिब 2/3 सरकार छ, तर एउटा तथ्य के देखिएको छ भने अध्यादेश जारी गर्नुभयो, अध्यादेश मार्फत शासन गर्ने, संसदलाई बाइपास गर्ने कोसिस गर्नुभयो। आज के देखिएको छ भने राष्ट्रिय सभामा उहाँहरूसँग बहुमत रहेनछ। हामीले पनि त्यति धेरै ध्यान नदिइराखेको। उहाँले संविधान संशोधनको कुरा गर्दा 2/3 उहाँहरूसँग छैन, संविधान संशोधनको कुरामा हामी जमेर बहस गर्छौँ, जनताका पक्षमा संविधान संशोधन हुन्छ भने हामी तयार छौँ, तर अहिलेका प्राप्त अधिकारबाट पछि हट्न हामी दिँदैन भन्ने हाम्रो प्रतिबद्धता थियो, स्पष्ट बुझाइ थियो। आज आउँदा त सरकार संसद प्रतिनिधि सभामा 2/3 छ भनेर धाक लगाउने सरकार राष्ट्रिय सभामा जाँदा सामान्य बहुमत पनि रहेनछ। अध्यादेश हिजो अस्ति नै पेश गर्नु पर्थ्यो, तर सकिराखेका छैन। आज मात्रै एमालेका महासचिव शङ्कर पोखरेलजीले म यता आउँदै गर्दा, पाल्पामा आउँदै गर्दा फोन गरेर यो अध्यादेश त देशको आवश्यकता छ, सहयोग गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। भन्दा हिजो चाहिँ एक शब्द अध्यादेशको बारेमा कुरै नगर्ने, अस्तिसम्म हुङ्कार गर्दै हुनुहुन्थ्यो, हामी दुई दलीय बनाउने हो, पेलेर जान्छौँ, हामी यसो गर्छौँ भन्नेहरू अहिले चाहिँ हामीलाई राष्ट्रिय सभामा अध्यादेश पास गर्नलाई सहयोग गर्नुपर्छ, गर्नुहोस् भनेर अनुरोध गर्ने ठाउँमा पुग्नु भएको छ। त्यसो गर्दा चाहिँ हामी फेरि पनि हामी जिम्मेवार पार्टी, माओवादी पार्टी, जसले आजको यो दुई दशकको चाहिँ परिवर्तनको हामी एजेन्डा हामीले ल्याएका हौँ, स्थापित गरेका छौँ, बलिदान गरेका हौँ र यो जनताको एजेन्डा बनाएर, राष्ट्रको एजेन्डा बनाएर आज देश यही एजेन्डामा चलेको छ। यसलाई परिमार्जन गर्ने जिम्मा पनि माओवादीकै छ, यसलाई अझ उन्नत बनाउने जिम्मा पनि माओवादीकै छ। यो जिम्मेवारी, यो प्रतिबद्धता पनि तपाई हामीले गर्नुपर्नेछ। म यति कुरा गर्दै यो चाहिँ अघि कमरेडहरूले चर्चा गरिसक्नु भएको छ, गुल्मी जिल्लाको विकास निर्माण पूर्वाधार, माओवादी पार्टीको नेतृत्व र चन्द्रकोट गाउँ पालिकामा हामीले विजय प्राप्त गरेको यहाँका विकास निर्माण पूर्वाधारमा यहाँहरूले पहल गरिरहेको 2068 सालतिरमा यो काली कोरिडोर, कालीगण्डकी कोरिडोर, जतिखेर हाम्रो सरकारको चाहिँ सपना थियो 65 सालमा नेपालको एकीकृत विकास कसरी गर्ने भन्दा पहाडमा मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण तीनवटा कोशी, कर्णाली र यो चाहिँ कालीगण्डकी अथवा गण्डकी कोरिडोर, तीनटा कोरिडोर उत्तर दक्षिण जोड्ने, जसले उत्तर र दक्षिणको अर्थतन्त्रलाई जोड्ने एउटा दुई ढुङ्गाको तरुल होइन, नेपाल एउटा गतिशील पुल हुन्छ र अर्थतन्त्र नेपालको सुदृढ हुन्छ भन्ने अवधारणा अन्तर्गत हामी यो पूर्वाधारहरू निर्माण गरेका थियौँ। अरू थुप्रै कुराहरू एकीकृत रूपले विकासको भिजन अथवा विकासको दृष्टिकोण प्रस्तुत गरेका थियौँ। त्यो चाहिँ म 68 सालतिर अर्थमन्त्री हुँदा यो पनि चाहिँ पर्वततिरबाट, स्याङ्जातिरबाट या गुल्मीतिर जहिले पनि विवाद भइरहेको थियो। म अर्थमन्त्री थिएँ 68 सालतिरबाट। त्यतिखेर कमरेड सुदर्शन बराल लगायतका यहाँका नेताहरू तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजीका भूमिकाहरू, सुदर्शनजी अरू यहाँका नेताहरूका भूमिकाहरू म सम्झन्छु र मेरो पनि धेर थोर त्यो कोरिडोरमा मेरो योगदान छ। अरू थुप्रै विकास निर्माण पूर्वाधारहरूमा मेरा योगदानहरू छन्। आगामी दिनमा पनि यहाँका नेता, कार्यकर्ता, जनताको त्यो भावना, विकासका भावनाहरूमा मेरो साथ, सहयोग र प्रतिबद्धता रहिराख्नेछ भन्ने पनि तपाईँहरूसँग राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। निकै महत्त्वपूर्ण विषयवस्तु यहाँ राखेर जानुभएको छ। अब हामीसँग